हुन्छ भन्ने सबैको आफ्नो आफ्नो गल्ती छ होइन, तर व्यापारिक रूपमा यो कुरो अलिकति पछाडि छ होइन। अब त्यसलाई चाहिँ विशेष पत्रकार साथीहरूले र मलाई लाग्छ स्थानीय सरकार जसले महसुस गर्नुपर्छ उहाँले चाहिँ यो कुरोलाई थोरै ध्यान दिनुपर्छ। मलाई लाग्छ यो जुन लक्ष्य बन्यो नि, यो नेपालको मात्रै होइन नि, यो त अन्तर्राष्ट्रिय लक्ष्य प्राप्ति हो र यसबाटै टेकेर यो देशले चाहिँ आर्थिक आय आर्जन गर्ने एउटा यो पनि ठुलो कुरो हो होइन। तर आर्थिक त आयो, तर देशमा यसले बोकेको लक्ष्यलाई चाहिँ शिक्षातिर कसरी लाने, बालबालिकालाई कसरी लाने भन्ने कुरोमा चाहिँ हामी सबै बिर्स्यौँ होइन। त्यो कुरोलाई हामीले बारम्बार हामीले यहाँ भएको बहसलाई केही कुराहरू चाहिँ हामीले काठमाडौँको विज्ञ र काठमाडौँको मन्त्रालयको मन्त्री र प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउने काम गर्छौँ। र त्यो ज्ञापन पत्र कहाँबाट आउँछ भन्दाखेरि चाहिँ अन्तिममा फेरि हामीले यही विषयमा लहान नगरपालिकामा 4 पटक गरिसक्यौँ। उपमेयरलाई राखेर, शिक्षा प्रमुखलाई राखेर र हाम्रो प्रवक्तालाई राखेर यो विषयहरूलाई हामीले बारम्बार भन्दैछौँ। तर यो विषयसँग जोडिएको हामीसँग समन्वय, छलफल र बहस हुँदा हुँदै फेरि पनि केही विवादको कुराहरू आउँछ होइन। त्यो आउनु स्वाभाविक हो, मान्छेको एउटा नेचर हुन्छ कि हाम्रो समस्यालाई पनि त्यहाँ राख्यो भने केही सामान केही कडी मिल्छ कि भन्ने छँदै नै छ होइन। तर ती कुरालाई चाहिँ हाम्रो कमल सरले जसरी भन्नुभयो कि आवश्यकता भयो भने होइन, तपाईँको त्यहाँको सरकार हो कि तपाईँले यहाँ यो नगरभित्रमा गल्ती भइरहेछ भन्दाखेरि त स्वतः तपाईँले बोल्नै सक्ने अधिकारै छ कि शिक्षकहरूलाई आवश्यकता भयो मात्रै तपाईँ त्यहाँ आउने हो र। प्रवक्ता मित्रजी, तपाईँले एजुकेसन खराब गर्नुभएको छ, त्यसको भागीदार म पनि छु है, किनभने म पनि यो नगरको चाहिँ एउटा विकास गर्ने योद्धा म पनि हो है, मैले पनि जितेर आएको छु होइन भने तपाईँलाई पनि गाह्रो पर्छ, मलाई पनि गाह्रो पर्छ भन्ने कुरो त राख्नु पर्यो नि। यी कुराहरूलाई पनि यथावत हामी साथीहरूले चाहिँ एउटा बोल्ने आँट गरौँ र हामीले जहिले पनि यो क्याम्पेन भनेको छौँ। क्याम्पेन यस्तो कुरो हो, मलाई त लाग्छ लहान नगरपालिका होइन, हामी शिक्षक साथीहरूले चाह्यो भने यो प्रधानमन्त्री जो अहिले हुनुहुन्छ नि उहाँलाई 2 दिनमा सरुवा गराइदिन्छ। यसरी सरुवा भन्छु, विमोचन गराउन सक्ने हैसियत राख्छ कि टिचर साथीहरूले। अब किनभने टिचरसँग नै हरेक युथ वर्गहरू, नेटवर्कहरू सबै उहाँसँग एउटा आबद्ध रहेको अवस्था हो। तर हामीले एजुकेसनलाई त्यो हिसाबले कहिले पनि नहेरेको अवस्था छ होइन। त्यो कुरोलाई चाहिँ हामीले स्थानीय सरकारले हामी बुझ्नुपर्छ र यसलाई बुझाउनु पनि स्थानीय सरकारको जिम्मेवारी हो भन्दै हाम्रो खाना ठ्याक्कै।